शून्य समय। एसडी मुनीले देखेको नेपाली राजनीति र हाम्रा निरीह पात्रहरू। नेपाली राजनीतिका पात्रहरूले फेरि एकपल्ट एउटा प्रवृत्ति दोहोर्याएर सत्ताको वैधानिकता हासिल गरेको भ्रम पालेका छन्। तत्कालको सत्ता लिप्सालाई शान्त पार्न माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले रातारात गठबन्धनमा फेरबदल गरे। एमाले भित्र्याएर नेपाली काङ्ग्रेसका लागि सत्ताबाट बाहिरिनुपर्ने अवस्था निर्माण गरे। एमालेको वर्चस्व, माओवादीको नेतृत्व, जनता समाजवादी र एकीकृत समाजवादीको समर्पण तथा नैतिकताविहीन सम्झौता यो सत्ताको उपलब्धि बनेको छ। सत्तामा ठूलो हिस्साका साथ प्रवेश गरेको राष्ट्रिय स्वतन्त्र पार्टी सहितको सरकारले प्रतिनिधि सभामा विश्वासको मत हासिल गरेको छ, तर त्यो सत्ताले नैतिक हैसियत र बचेखुचेको जनविश्वास गुमाएको छ। संसदमा लाभ र हानिका आधारमा पारित विश्वासको मत जनविश्वासको प्रतीक होइन। माओवादीको बी टिमको रूपमा 2062 मङ्सिरदेखि कार्यरत नेपाली काङ्ग्रेसको हालत र हैसियत सत्ता गठबन्धनभन्दा अझ बढी दयनीय बनेको छ। मुलुकको आन्तरिक राजनीतिलाई बाह्य शक्ति समक्ष बुझाउनमा अहम भूमिका खेलेका कृष्णप्रसाद सिटौलालाई राष्ट्रिय सभाको अध्यक्षका रूपमा स्थापित गर्ने नेपाली काङ्ग्रेसको चाहना पराजित भएको छ। यो मुलुकको राजनीतिका लागि शुभ संकेत हो, तर त्यो प्रतिबद्धता भन्दा माओवादीको तत्कालीन राजनीतिक लाभका हिसाबले जन्मेको परिस्थिति हो। 2065 सालमा राजसंस्था नहटी तपाई कसरी राष्ट्राध्यक्ष या राष्ट्रपति बन्नुहुन्छ भनी गिरिजाप्रसाद कोइरालालाई उक्साउन प्रमुख भूमिका खेलेका सिटौलाको नियति झण्डै ओह्रालो लागेका कोइरालाको जस्तै बनेको छ। षड्यन्त्रमूलक र विधिविहीन तरिकाले र कोइरालाको लोभका कारण राजसंस्था हटाएपछि माओवादीले कोइरालाको साटो रामराजा प्रसाद सिंहलाई समर्थन गर्यो। पर्याप्त मतबारे आश्वस्त हुन नसकेका कोइरालाले अन्ततः रामवरण यादवलाई अगाडि सारे। उनले पद हात पारे, यद्यपि उनले राष्ट्राध्यक्षको चरित्र देखाउन सकेनन्। हतियारसहित संसद छिर्ने गरेका माओवादी सांसदलाई संसदभित्र स्वच्छन्द आवागमन रोकेका प्रहरीलाई सरुवा गर्ने जस्तो आपराधिक र समर्पणवादी कार्य गर्ने तत्कालीन गृहमन्त्री सिटौलालाई प्रचण्डले राम्रोसँग चिनेका छन् र यसपल्ट सिटौलालाई प्रचण्डले वास्तवमा ऐना देखाइदिए, उनको हैसियत देखाइदिए। यसपल्ट अहिलेका लागि राष्ट्रिय सभामा 8 सदस्यीय नेपाली काङ्ग्रेस संसदीय समिति प्रमुखमा सिटौलाको हैसियत साँगुरिएको छ, तर उनको ओह्रालो यात्रा र त्यसको स्वाभाविक गन्तव्यमा पुग्नु पूर्व सिटौलाले नेपाली जनता समक्ष जवाफ दिनै पर्ने अवस्था अब सुरु हुनेछ र त्यो जवाफदेही या बाध्यता सिटौलाको मात्र होइन, धेरै नेपाली काङ्ग्रेसका नेता र त्योसँग सम्बन्ध राख्ने बौद्धिक जगतका केही व्यक्तिहरूको पनि हुनेछ। एसडी मुनि भारतीय बौद्धिक र राजनीतिक क्षेत्रका परिचित व्यक्ति हुन्। उनका पूर्वाग्रह छन् अनेकौं, तर यसपल्ट उनले डाब्लिङ इन डिप्लोमेसी नामक पुस्तकमा नेपालका राजनैतिक घटनाक्रम र पात्रहरूको जसरी विश्लेषण गरेका छन्, त्यसले केही नेपाली नेताहरूलाई विवेक र आत्मा बेचेको दलालका रूपमा उभ्याएको छ। हुन सक्छ 84 वर्षीय मुनिले समय प्रवाहमा केही प्रसङ्ग र घटनाबारे स्मरण गुमाएका छन्, तर केही चर्चा आवश्यक छ त्यसबारे। उनले बीपी कोइरालाले बङ्गलादेश स्वतन्त्रता आन्दोलनसँगै सिक्किमको विलयलाई स्वीकार गरेको दावी गरेका छन्। उनको पहिलो कथन सत्य हो, तर दोस्रो झुट। सिक्किम विलयपछि बीपी भारतप्रति सशङ्कित भई राष्ट्रिय मेलमिलापको आह्वानसहित नेपाल फर्केको तथ्य नेपालीहरूको स्मरणमा ताजै छ। सायद नेपाली काङ्ग्रेसको वर्तमान नेतृत्वलाई त्यो स्वीकार्न सहज हुने छैन, त्यो अर्कै पक्ष हो। राजा र नेपाली काङ्ग्रेस प्रजातन्त्र र राष्ट्रियता पक्षीय शक्ति भएकाले दुईबीच सहकार्य हुनुपर्ने र त्यो नभए राष्ट्रिय अस्तित्व सङ्कटमा पर्ने निष्कर्षमा बीपी पुगेका थिए र उनको जीवनको त्यो अन्तिम राजनीतिक मान्यता एक किसिमले नेपाली राजनीतिमा उनको विरासत नै बनेको छ। बीपीसँग निकट रहेको दावी गर्ने प्राज्ञ लोकराज बराल आदिको पटक पटक उल्लेख छ पुस्तकमा। के प्राध्यापक बरालको बुझाइ पनि त्यही हो बीपीबारे? यो एउटा पक्ष मात्र हो, तर मुनिले नेपाली राजनीतिमा महत्त्वपूर्ण ओहदामा पुगेका र स्वाभिमानी मानिने अनेक व्यक्तिहरूलाई गुण लगाएको दावी गरेका छन्।
2047 को निर्वाचनपछि दमननाथ ढुङ्गानाले सभामुख पदका लागि गिरिजाप्रसाद कोइरालासँग आफ्नो पक्षमा कुरा राख्न उनलाई आग्रह गरेको दाबी छ मुनिको। त्यति मात्र होइन, सार्वजनिक रूपमा फरक छवि प्रस्तुत गर्ने रमेशनाथ पाण्डेले आकर्षक उपहार बोकेर दिल्ली स्थित मुनि दरबार पुगेको र गिरिजाप्रसाद कोइरालाको मन्त्री परिषदमा आफूलाई स्थान दिलाइदिन बिन्ती गरेको दावी पनि छ उनको। यो तथ्यलाई व्यक्तिगत रूपमा सम्बन्धित व्यक्तिहरूले व्यवस्था गर्न सक्छन्, तर नेपाली राजनीति र नेताहरूको हैसियत कति नाङ्गो रहेछ त्यसलाई उनीहरूको मौनताले छर्लङ्ग पार्नेछ। न्यूनतम आत्मालोचनाका लागि सम्भवतः भोलि दबाब पर्नेछ यी व्यक्तिहरूमा, उनीहरूले सार्वजनिक पद धारण गरेका हिसाबले। प्रचण्ड र बाबुराम भट्टराईले मुनिकै प्रयासपछि प्रधानमन्त्री अटल बिहारी वाजपेयीका सुरक्षा सल्लाहकार ब्रजेश मिश्रालाई भारतको हित विपरीत नजाने लिखित पत्र बुझाएको दावी पनि पुस्तकमा दोहोर्याइएको छ, जुन यस अघि पनि सार्वजनिक भइसकेको छ। बाबुराम भट्टराई प्रधानमन्त्री छँदा उनलाई भारतीय संस्थापनले समर्थन गरेको, तर प्रणब मुखर्जीले समानान्तर र फरक ढंगले राष्ट्रपति रामवरण यादवलाई सहयोग पुर्याएर माओवादीभित्र भारतप्रति असन्तुष्टि उत्पन्न भएको उल्लेख पनि मुनिले गरेका छन्। एउटा सामान्य भारतीय लबिस्टले नेपालमा आफ्नो भूमिकालाई यो रूपमा प्रस्तुत गर्न सक्छ भने 12 बुँदेपछिको नेपालको राजनीतिको स्वरूप र अर्थ कमसेकम अब नेपालीहरूले सोच्नुपर्ने होइन। प्रचण्डले आफू प्रतिक्रियावादीहरूको षड्यन्त्रमा फस्न नचाहेकाले फेरि केपी ओलीको शरणमा अर्थात् अग्रगामी साठगाँठमा पुगेको दावी पटक पटक दोहोर्याएका छन् यसपल्टको गठबन्धनपछि। तर केपी ओलीले अहिले सार्वजनिक भएको मुनिको दावीपछि नेपाली जनतालाई केही भन्नु आवश्यक नहोला कि उनी त्यसमा पनि आनन्द लिइरहेका छन्? 32 सिटका नेताले 79 को नेतालाई घुमाउँदा आनन्द मान्ने अधिकार या छनौट ओलीको हो, तर मुलुकको सार्वभौम क्षेत्राधिकारको आन्तरिक राजनीति र त्यसको प्रतिनिधि नेताहरूको चरित्र यो रूपमा स्खलित हुँदा आनन्द मान्नु राष्ट्रघात हुनेछ। त्यस्तै नेपाली काङ्ग्रेस बीपीको काङ्ग्रेस होइन, तर बीपीबारे मुनिको अभिव्यक्तिलाई मौनताबाट नेपाली काङ्ग्रेसले स्वीकार्यो भने कमसेकम बीपीका पारिवारिक या राजनीतिक उत्तराधिकारीहरूले पार्टीबाट आफूलाई अलग गराउनु पर्ने न्यूनतम साहस या चरित्र प्रदर्शन गर्नुपर्ने हुन्छ। भारत निर्वासनबाट फर्केपछि मेरो र राजाको घाँटी जोडिएको छ भन्ने बीपीको भनाइलाई आआफ्ना हिसाबले व्याख्या गर्न सक्छन् हरेक व्यक्तिले, तर उनीहरूले आफ्नो भनाइलाई बीपीको मुखमा राख्ने छुट हुँदैन। शेरबहादुर देउवा सत्ताच्युत भएपछि लोकतान्त्रिक मोर्चा निर्माणका नाममा माधव नेपाल लगायत विभिन्न साना दलका नेताहरूको घरमा पुगेको भिडियो फुटेज सार्वजनिक भएका थिए। वास्तवमा ठूलो दलका ठूलो नेता साना दलका नेताहरूको घर आँगनमा पुग्नु प्रजातन्त्रको एउटा सामान्य र अपेक्षित प्रक्रिया मानिन्छ। अल्पमत सम्मानित भएको सन्देश जान्छ त्यसले। तर विगत 2 वर्षमा त्यस्तो कुनै कदम नउठाएका र पार्टीभित्र कुनै महत्त्वपूर्ण मुद्दामा बहस समेत गर्न नदिएका पार्टी सभापतिले सत्ता गुमाएपछि किन यति लचकता देखाए? फरक मतका साना दलहरूका नेताहरूसँग समर्थनको याचनामा उनीहरूको घरसम्म पुग्न सक्ने देउवा बीपीले आह्वान गरेको मेलमिलापको सिद्धान्त र व्याख्या अनुकूल राष्ट्रियताको प्रतिनिधित्व गर्ने राजसंस्थाका प्रतिनिधिसँग वार्ता गर्न या मुलुकको सार्वभौम सत्तामा देखिएको खतराको समीक्षा गर्न किन तत्पर हुँदैनन्? किन विदेशी षड्यन्त्रमा खेलौना बन्दै माओवादीको बी टिम बनिरहन तयार छन् उनी? किन बाह्य शक्तिसँग लम्पसार परेका सिटौलाकै समक्ष लम्पसार छन् देउवा? हालैको सत्ता परिवर्तन र त्यसको कारण तथा कारक शक्तिहरूबारे पनि अनेक अटकलबाजीहरू भइरहेका छन्। ओलीले हामीले नयाँ सरकार बनाउँदा चीनको संलग्नताबारे कुरा भइरहेको छ भन्दै फेरि व्यङ्ग्यमा प्रतिवाद गर्ने चेष्टा गरेका छन्। 2063 को गणतन्त्र पनि नेपालीहरूले ल्याएको जस्तै दाबी त होइन यो। भारत र अमेरिका स्पष्ट रूपमा माओवादी र एमाले बीच सहकार्य विरुद्ध छन् भने चीन त्यसको पक्षमा। तर बाह्य समीकरण पनि सधैँ एउटा मान्यतामा स्थिर रहँदैन। नेपाली काङ्ग्रेसमा 1300 अर्थात् 60% जति महाधिवेशन प्रतिनिधिले हिन्दू राष्ट्रको माग राखेपछि युरोपेली संघ तथा पश्चिमा जगतले धर्मनिरपेक्षताका नाममा अपनाउनु परेको विश्लेषण पनि छ वर्तमान परिस्थितिमा। तर वर्तमान सत्ता समीकरण भत्काएर ओली देउवालाई एक ठाउँमा ल्याउन 12 बुँदेका बाह्य अभिभावकहरूले प्रयास नगर्लान् भन्न सकिन्न। यो समीकरणले अस्थायित्वका अन्य कारणहरू र आन्तरिक विरोधाभास पनि बाहिर ल्याउनेछ। संसदमा झिनो आवाजमा र सडकमा देखिने गरी रास्वपाका लामिछानेको छानबिन सहकारी घोटाला काण्डमा र दोहोरो राहदानी काण्डमा भइरहेकाले उनले मन्त्री पद लिन नहुने आवाज उठेका छन्। कन्फ्लिक्ट अफ इन्ट्रेस्ट महत्त्वपूर्ण विषय हो प्रजातन्त्रमा, तर नेपाली शासन सत्ता उन्मुक्ति र भ्रष्टाचार निर्देशित छ। रविले फेरि त्यो अनुभव गर्न पाउनेछन्। आफै बीचको विरोधाभास, भ्रष्टाचार र बाह्य खटनको पराकाष्ठाले वर्तमान सत्ताको पतन सुनिश्चित गरिसकेको छ। त्यसबाट उत्पन्न हुने रिक्ततामा नेपालीहरूको नेतृत्व र नियन्त्रण र त्यसका आधारभूत आधार सुनिश्चित गर्न आन्तरिक शक्तिहरूबीच निश्चित दृष्टिकोणका साथ सहकार्य हुन जरुरी छ। नागरिक समाज, समर्पणवादी र त्यसका कथित अगुवाहरू नै नेपाली जनताको विवेक र निर्णयको अधिकार भन्दा बाह्य शक्ति या त्योसँग जोडिएका विवादास्पद व्यक्तिहरूको आशीर्वादबाट सत्तामा पुग्ने प्रवृत्ति अस्वीकार्य हुनेछ र हुनै पर्छ अबको राजनीतिमा। हिजो दक्षिण र पश्चिमबाट छिरेको रोग र त्यसबाट केही नेताहरूलाई पुगेको सत्ता लाभकै शैलीमा अर्को रोग उत्तरबाट भित्रिने खतरा स्वीकार्य हुनु हुँदैन। मुनिले कमसेकम यसपल्ट केही नेताहरूलाई होइन, समग्र नेपाललाई समीक्षाको आधार दिएका छन्। केही बौद्धिक र राजनीतिक तहबाट आत्मालोचना या स्पष्टीकरण अनि अरूबाट नभए पनि 12 बुँदेका हस्ताक्षरकर्ता नारायणमान बिजुक्छे र गोपालमान श्रेष्ठबाट त्यो नेपालको हितमा नभएको र आफू 17 वर्षपछि भए पनि त्यसबाट अलग हुने घोषणा गरिहाले भने नेपालको राजनीतिलाई राष्ट्र र प्रजातन्त्रको स्वार्थमा अगाडि बढ्न मार्ग प्रशस्त हुनेछ। ढिलै भए पनि सिटौलाले एउटा तथ्य बुझ्नु र आत्मनिरीक्षण गर्नु जरुरी छ। त्यो प्रायश्चितले उनलाई शान्ति दिन सक्छ केही हदसम्म। एउटा मन्त्री या राजनीतिक ओहदामा पुग्दा विधिद्वारा निर्मित संविधानप्रति वफादारीको शपथ लिइन्छ, तर नेपालको परिवर्तनमा उनलाई भारतका मुखियाहरूले अर्कै शपथ दिलाए। एउटा मन्त्री या राजनीतिक ओहदामा पुग्दा विधिद्वारा निर्मित संविधानप्रति वफादारीको शपथ लिइन्छ, तर नेपालको परिवर्तनमा उनलाई भारतका मुखियाहरूले अर्कै शपथ दिलाए। यहाँको संविधान र राजनीतिक एजेन्डालाई विधिद्वारा टुङ्गो नलगाउन उनलाई आदेश दिइयो। त्यसैले संविधान सभामा अनधिकृत प्रवेश गरी राजसंस्था उन्मूलनको आयातित प्रस्ताव गरी नेपालमा अनैतिक तर बाह्य हस्तक्षेपकारी राजनीतिलाई संस्थागत स्वरूप दिने प्रयास गरे। त्यसैले संविधान सभामा अनधिकृत प्रवेश गरी राजसंस्था उन्मूलनको आयातित प्रस्ताव गरी नेपालमा अनैतिक तर बाह्य हस्तक्षेपकारी राजनीतिलाई संस्थागत स्वरूप दिने प्रयास गरे। यसपल्ट उनको राष्ट्रिय सभामा प्रवेश विधिवत भए पनि नेपालीहरूको विश्वास गुमाएका पात्रका रूपमा उनी एक्लौँदो छन्। तर उनको त्यहाँको उपस्थितिले नेपालीहरूलाई बाह्य हस्तक्षेप तथा आयातित एजेन्डा विरुद्ध अठोट र प्रेरणा दिइरहनेछ।
महत्त्वपूर्ण र समसामयिक विषयमाथि विश्लेषण र टिप्पणी।